श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहका वंशजका बारेमा दुई शब्द बोल्न अवसर दिनुभयो, त्यसका लागि आयोजकजीप्रति, उद्घोषकप्रति मेरो सादर कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई निवेदन गर्न चाहन्छु, विचार नम्बरमा कहिले पनि जोडिँदैन, विचार भौतिकतासँग साटफेर गर्दैन। हामीले एउटा विचार लिएका छौँ, त्यो विचार भनेको दुर्जन प्रजातन्त्रको अन्त्यका निमित्त लिएका हौँ, आयातित लोकतन्त्रका विरुद्धमा लिएका हौँ र आतङ्कवादी धनयुद्धको गणतन्त्रका विरुद्धमा लिएका हौँ। निवेदन गर्न चाहन्छु, हामीले पूर्वीय सभ्यताले परिभाषा गरेको, वेद वेदान्तहरूले स्थापित गरेको, स्मृतिहरूले व्याख्या गरेको र गीताले दिएको उपदेशलाई बमोजिमको राजन प्रणाली स्थापना गर्ने सौभाग्यशाली यात्रामा अगाडि बढौँ भन्ने विचार र दृष्टिकोणले हामी अगाडि बढेका छौँ। मलाई हेक्का छ, भारतको आई काङ्ग्रेस एउटा स्कुलमा क्रिस्चियनहरूले गठन गर्दाखेरि 4जना 5जना मात्रै थिए। मलाई हेक्का छ, भारतीय जनता पार्टी आज भारतको शासनमा छ, भारतीय जनता पार्टी खोल्दा 2जना मात्रै थिए। मलाई हेक्का छ, कलकत्तामा नेपाल कम्युनिस्ट पार्टी खोल्दा 5जना थिए, त्यसमध्येमा पनि 3जना काङ्ग्रेसबाट आएका थिए। त्यस कारणले राजनीतिक विचारमा, राजनीतिक दृष्टिकोणमा, राजनीतिक अभ्यासमा, राजनीतिक हरकतमा नम्बरले कुनै अर्थ राख्दैन। हामी थोरै छौँ तर महान छौँ, हामी थोरै छौँ, हामी शुद्ध छौँ, हामी थोरै छौँ, मुलुक परिवर्तन गर्ने गराउने यात्रामा छौँ। त्यस कारणले यो यात्राको एउटा जीवन्तताको दिने नाममा म आफू पनि सामेल छु। त्यस कारणले म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, म अत्यन्त भाग्यमानी छु। म यस अर्थमा भाग्यमानी छु, जति बेला श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहले राष्ट्रिय राज्यका रूपमा नेपाल स्थापना गर्दा आज सबै विश्वको सबैभन्दा शक्तिशाली देश अमेरिका स्थापना भएको थिएन। निवेदन गर्न चाहन्छु, रोमन साम्राज्यको इतिहास बोकेको त आजको इटाली एकीकरण भएको थिएन। निवेदन गर्न चाहन्छु, युरोपको शक्ति मध्येको एउटा राष्ट्र जर्मन एकीकरण भएको थिएन। त्यसकारण त्यो जर्मन एकीकरण र इटालीको एकीकरण श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको अभ्यास र हरकतबाट जर्मन र इटाली एकीकरण भएका हुन्। यो इतिहास, यो गर्वलाई निरन्तरता दिने वंशका नामका विश्व इतिहासको सबैभन्दा बढी राष्ट्रवादी, विश्व इतिहासको सबैभन्दा बढी जनप्रेमी, विश्व इतिहासको सबैभन्दा नागरिक तन्त्रीय राजा श्री 5 बडमहाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको स्थापनाका निमित्त त्यो सौभाग्यशाली यात्रामा आफूलाई उपस्थित हुन पाउँदा गर्वले छाती उचालिएको छ। जसले यो मुलुकको पानीलाई रगत सम्झेको छ, जसले यो मुलुकको ढुङ्गालाई हाड सम्झेको छ र ढाड सम्झेको छ, त्यसको बारेमा, त्यसको स्थापनाका निमित्त हामी त्यो सौभाग्यशाली यात्रामा उपस्थित भएका छौँ। किञ्चित विचलित नभई हेक्का छ, हामी एक दिन मर्दछौँ, तर मुलुकका निमित्त मर्ने प्रतिबद्धताका साथ हामी उपस्थित भएका छौँ र यो निरन्तर रूपमा जारी हुनेछ जति बेलासम्म यो मुलुक श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहको वंशज राजगद्दीमा विराजमान नहुने बेलासम्म हाम्रो यात्रा निरन्तर रहिरहनेछ। निवेदन गर्न चाहन्छु, इतिहासको त्यो वंशलाई स्थापना गर्न खोजेका छौँ जसले यो मुलुकलाई एकीकरण गरेर विश्वका तत्कालीन साम्राज्यवादी रोमन साम्राज्यवादलाई, ब्रिटिस साम्राज्यवादलाई, मुगल साम्राज्यवादलाई र चीनको बादशाहलाई चुनौती दिने शासकको बारेमा त्यसका पक्षमा त्यसको वंशज स्थापना गर्ने महान यात्रामा हामी उपस्थित हुन निवेदन गरिराखेका छौँ। म निवेदन गर्न चाहन्छु, हामी यसरी एकता भएको, हामी यसरी उपस्थित भएको, हामीले यसरी आह्वान गरिरहेको बाख्रा चोर्नका लागि होइन, घडी चोर्नका लागि होइन, सहकारी ठग्नका निमित्त होइन, गिरिबन्धु खानका निमित्त होइन, कोशी गण्डकी र कर्णाली, कोशी गण्डकी र महाकाली टनकपुर बेच्नका लागि होइन। हामीलाई एक्का छ, हामीलाई त्यो जानकारी छ। निवेदन गर्न चाहन्छु, राजनीति भनेको सेवा हो, हामी सेवा गर्न निस्केका हौँ। हामी यो मुलुक बनाउनका निमित्त नेपाल र नेपालीको सेवा गर्ने वंशजलाई पुनर्स्थापना गरेर श्री पाँच महाराज धिराज महेन्द्र वीर विक्रम शाहदेवको शौर्य साम्यवादको यात्रालाई सब त्यो सपनालाई साकार गर्न उपस्थित भएका छौँ। निवेदन गर्न चाहन्छु, हामी अत्यन्तै थोरै छौँ, तर महान छौँ, हामी पवित्र छौँ, हामी शुद्ध छौँ। हामी निवेदन गर्न चाहन्छु, भाइलाई र बुहारीलाई मन्त्री बनाउन हाम्रो इच्छा छैन, भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन छैन। निवेदन गर्न चाहन्छु, नेपाली जनतालाई भारतमा बजारमा तेलमा जेल लगाएर रुकुम, रोल्पा र सल्यान प्युठान, बझाङ बाजुरा र ताप्लेजुङको भैँसी बेचेर सुन किनेको सुन चोर्ने इच्छा छैन। हामी त्यो रगतले लतपतिएको कोट लगाएर, घाँटीमा टाई लगाएर हामीलाई हिँड्ने इच्छा छैन। हामीलाई त्यो इच्छा छ, इतिहासमा श्री पाँच बडा महाराज धिराजले विश्व साम्राज्यका अगाडि जसरी नेपालीलाई गौरवान्वित र गौरवान्वित बनाएका थिए, राजा महेन्द्रले शौर्य साम्यवादको यात्रा स्थापना गरेर विश्व साम्राज्यमा नेपाल र नेपाललाई स्थापित गर्न खोजेका थिए, त्यही अवस्थाको पुनरावृत्ति गर्न र मुलुकमा इतिहास निर्माता श्री पाँच बडा महाराज धिराज पृथ्वीनारायण शाहको वंशजलाई गद्दीमा विराजमान गर्न हामी उपस्थित भएका हौँ। एका रहोस्, एका रहोस्, यो सहयात्रामा लाग्ने कसैले पनि बाख्रा चोर्न पाउने छैन। यो यात्रामा लाग्ने कसैले पनि बैंक लुट्ने छैन। यो यात्रामा लाग्ने रोल्पा, रुकुम र बझाङ बाजुराको भैँसीको दुध बेचेर सुन किन्नेलाई हत्या गर्ने अवसर प्राप्त हुने छैन। हामी हुन दिने छैनौँ। यदि कसैले म विद्वान हुँ भन्छ, म PhD गरेको हुँ भन्छ र राज संस्था ठिक छ कि गणतन्त्र ठिक छ भनेर वार्ता गर्न आउँछ र चाहन्छ भने राजनीतिक शास्त्र, समाजशास्त्र, मानवशास्त्र, कानुन शास्त्रलाई सँगै राखेर वार्ता गर्न आह्वान गर्न चाहन्छु। मैले एकजना कलोवादीलाई, पूर्व प्रधानमन्त्री कलोवादीलाई अनामनगरको पूर्वी गेटभन्दा अगाडि भनिसकेको छु, तपाईँको कोर्टमा रोल्पा, रुकुम र बझाङ बाजुराका निर्दोष नेपाली जनताको रगत टाँसिएको छ, रगत टाँसिएको छ। मेरो कोर्टमा यो निर्दोषिताको सुतीको कपडा टाँसिएको छ। हिक्मत छ तपाईँको भने, हैसियत तपाईँको छ भने, तपाईँ योग्यता छ भने, तपाईँ विदेशीको जुठो पिरो खाएको कलोवादी होइन भने मैले कलोवादी भन्ने गरेको छु। यो कलोवादी होइन भन्ने ल्याउनुहुन्छ भने, हिक्मत छ भने सार्वजनिक माइतीघर मण्डलामा सार्वजनिक टेबल खडा गरौँ, शास्त्र अगाडि राखौँ र वार्ता गरौँ। राजतन्त्रात्मक शासन प्रणाली ठिक छ कि गणतन्त्रात्मक शासन प्रणाली ठिक छ भनेर। मैले यो पनि भनेको छु विश्वमा, र हामीले यो पनि एक्का राख्नु पर्दछ। निवेदन गर्न चाहन्छु, कसैको अज्ञानताका कारण संवैधानिक राजतन्त्र भनेर चर्चा गर्ने होइन। बेलायतमा राजतन्त्रका बारेमा, राज संस्थाका बारेमा तीनवटा दस्तावेजहरू छन्। एउटा दस्तावेज 1215 को म्याग्ना कार्टा हो, अर्को दस्तावेज पिटिसन अफ राइट 1627 को हो, अर्को 1688 को। मैले अत्यन्त गम्भीरताका साथ हेरेको छु, बेलायतको राजसत्ता सार्वभौम सत्ता सम्पन्न हुन्छ। जुन देश सार्वभौम सत्ता सम्पन्न छ त्यो देशको राजा जहिले पनि सार्वभौम सत्ता सम्पन्न हुन्छ। त्यस कारणले संवैधानिक राजतन्त्र भन्नेहरूलाई गणतन्त्रका कलोवादीले मात्र संवैधानिक राज संस्था र राजतन्त्रको बारेमा चर्चा गर्छ। राजा कहिल्यै पनि संवैधानिक र सार्वभौम सत्ताबाट निर्देशित हुँदैनन्। त्यस कारणले हाम्रो पूर्वीय सभ्यताले स्थापित गरेको राजन प्रणालीको राजा खोजेका, राजन खोजेका हुन्। पश्चिमी पाखण्डवाद र ब्रिटिस टपरीवाद र ब्रिटिस टोरीवादीले परिभाषा गरेको राजा खोजेका होइन। निवेदन गर्न चाहन्छु, राजा जहिले पनि सार्वभौम सत्ता सम्पन्न हुन्छ। जति बेलासम्म राजा सार्वभौम सत्ता हुँदैनन् त्यति बेलासम्म मुलुक सार्वभौम सत्ता सम्पन्न हुँदैन र जनता पनि सार्वभौम सत्ता सम्पन्न हुँदैन। त्यस कारणले हामीले सार्वभौम सत्ता सम्पन्न र कानुनले निर्दिष्ट गरेको राजा खोजेका हौँ। कसैको यो विषयमा कन्फ्युजन छ, कसैले मैले बोलेको गलत हो भनेर भन्छ भने म सार्वजनिक चुनौती दिन चाहन्छु, यही माइतीघर मण्डलामा सार्वजनिक समारोह आयोजना गरियोस् र त्यो सार्वभौम समारोहमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको सार्वभौम राजनको बारेमा छलफल गर्न म तयार छु। निवेदन गर्न चाहन्छु। यस महायज्ञमा अत्यन्त धेरै विषयहरू छन् बोल्ने, अत्यन्तै धेरै विषयहरू छन्। मैले एउटा विषय तपाईहरूलाई भन्न बाँकी नै छ र तपाईहरूलाई जानकारी मैले बारम्बार भन्ने गरेको छु। मार्क्सवाद भनेको अल्छी शास्त्र हो, मार्क्सवाद भनेको ठग शास्त्र हो, मार्क्सवाद भनेको कलो शास्त्र हो, मार्क्सवाद भनेको अपराध शास्त्र हो। त्यस कारणले अल्छीहरूले, ठगहरूले, अपराधीहरूले मार्क्सवादको बारेमा चर्चा गर्छ। त्यस कारणले ठग शास्त्रीहरूलाई, अपराध शास्त्रीहरूलाई, कलोवादीलाई आह्वान गर्न चाहन्छु, हिक्मत छ भने तपाईहरूभन्दा मैले बढी सौभाग्य प्राप्त गरेको छु मार्क्सवादको बारेमा अध्ययन गर्न। मैले कानुन शास्त्रमा मार्क्सवाद पढेको छु, समाजशास्त्रमा मार्क्सवाद पढेको छु, कानुन शास्त्रमा मार्क्सवाद पढेको छु, अर्थशास्त्रमा मार्क्सवाद पढेको छु, साहित्यमा पनि मार्क्सवाद पढेको छु। त्यस कारणले मैले निवेदन गर्न चाहन्छु, हङ्गेरीका कम्युनिस्ट नेता अल्टर बेन्जामिनले भने जस्तो तपाईहरू औरा होइन, नेपाल संसारका कुनै पनि देशका कम्युनिस्टहरू औरा भनेको सत्य होइन, यिनीहरू फोटोकपी हुन्, यिनीहरू नक्कली हुन्, यिनीहरू झुट हुन्, यिनीहरू अपराधी हुन्। यो विषयका बारेमा हामी जसले राज संस्थात्मक शासन प्रणाली मुलुकमा अपरिहार्य छ, आवश्यक छ र स्वाभाविक छ भन्ने ठान्दछ, त्यसले मार्क्सवादलाई त्यो ढङ्गबाट बुझ्न निवेदन गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु। अत्यन्त थोरै भए पनि दिनमा जसले श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाह र त्यसका वंशजको बारेमा मुखबाट वाक्य निकाल्छ, त्यस दिनका सबै पापहरू पुण्यमा परिणत हुन्छ। हामी यो पुण्यको यात्रामा, यो समृद्धिको यात्रामा, यो सुखको यात्रामा, यो शान्तिको यात्रामा, यो सुशासनको यात्रामा जुन हिँडिराख्नु भएको छ र म त्यो यात्रामा आफूलाई सहभागी हुने सुअवसर जुन प्रदान भएको छ, यसका लागि कृतज्ञ छु, कृतकृत्य छु। र यो आन्दोलन तपाईहरूले साहस गर्नुहोस्। इतिहासमा बन्दुकले जितेको र शासकले जितेको र जनताको गोली हारेको र शासकको गोलीले जितेको इतिहास छैन, त्यो इतिहास बन्दैन। हामी जनताको साथ लिएर शासकका गोलीसँग लड्न तयार भएर हिँडेका हौँ। सफल अनिवार्य छ, सम्भव छ। हामी जित्छौँ, जित्छौँ, जित्छौँ र नेपालमा राज संस्थाको पुनर्स्थापना गर्छौँ, गर्छौँ, गर्छौँ। र तपाईँहरूलाई धन्यवाद छ। म तपाईँहरूको सबै कार्यमा सहभागी हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय एकता, जय वीरता।
जय एकता। उठाउनु साथ। जय एकता।
जय एकता।